नमस्कार, यो खबरभित्रको खबर हो र म सुशील पाण्डे। दर्शकवृन्द, हाम्रा विकासका नीति, उद्देश्य र लक्ष्यहरू जति सुन्दर छन् उति हाम्रा कार्यान्वयन पक्षहरू निकै कुरूप छन्। अझ भनौँ, हामी विकासका लागि राजनीति होइन, राजनीतिका लागि पो विकास गरिरहेका छौँ। यदि त्यस्तो प्रवृत्ति हामीमा नहुँदो हो त हाम्रो भौतिक तथा मानवीय विकासको रफ्तार निकै तीव्र गतिमा अघि बढिसकेको हुने थियो। विडम्बना हाम्रो यही मति र गतिकै कारण योजनाबद्ध विकास आयोजना प्रारम्भ गरेको करिब 70 वर्षमा पनि उस्तै ढाल र उस्तै चाल छ। यस्तै मतिको विकासे पाराले गर्दा भूकम्प गएको 8 वर्षमा पनि धरहरा उभिन सकेको छैन। बरु 6 वर्षदेखि अधुरो धरहराको अन्डरग्राउन्ड पार्किङका लागि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले कोसिस गर्न खोज्दा सिंहदरबारका स्यालहरूको रुवावासी किन भएको होला, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। हाम्रो चिन्तन प्रवृत्ति र व्यवहार यस्तो छ कि ठ्याक्कै बाँदरले आफ्नो घर पनि बनाउँदैन, बनेको घर पनि भत्काइदिन्छ भने झैँ छ नेपालीहरूको मति र गति। यही र यस्तै चालामालाले धरहरा ढलेको 8 वर्षमा पनि उठ्न सकेको छैन। ऐतिहासिक धरहरा दुनियाँका लागि अब्बल सम्पदा हो, जसको ऐतिहासिक र सांस्कृतिक महत्त्व पनि उत्तिकै छ। इतिहासले सम्झाउने, अतीतलाई झल्काउने हाम्रो धरहरा पेरिस आइफेल भन्दा पनि धेरै जेठो हो। रिपोर्ट हेर्नुहोस्।
धरहरा यस्तो ऐतिहासिक सम्पदा हो जो नेपाल एकीकरणपछि नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाले बनाएका थिए। सन् 1825 अर्थात् विक्रम सम्वत 1882 मा उनै पहिलो प्रधानमन्त्री भीमसेन थापाले बनाएका हुन्। जबकि फ्रान्सको पेरिसमा रहेको आइफेल टावर 60 वर्षपछि बनेको थियो। एक सिभिल इन्जिनियरले सन् 1889 मा बनाएका थिए। फ्रान्सेली इन्जिनियर गुस्ताओ आइफेलले बनाएको यो फलामे टावर विश्वभरका पर्यटकको आकर्षण बनेको छ। हाम्रो धरहरा भन्दा 60 वर्ष कान्छो भए पनि आइफेल टावर दुनियाँका लागि गन्तव्य बनिरहँदा हामीले भने पुनर्निर्माण गर्न सकिरहेका छैनौँ। भीमसेन थापाले रानी ललितापुरा सुन्दरीको आदेश अन्तर्गत धरहरा बनाउन लगाएका थिए। वास्तुकला शैली मुगल र नियोक्लासिकल शैलीमा बनेको थियो धरहरा। भीमसेन थापा प्रधानमन्त्री भएका बेलामा निर्माण गरिएकाले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पनि पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारी कोत वा टुँडिखेलमा जम्मा हुनु अनिवार्य थियो। टावरमा 21वटा तला भएको एक घुमाउरो सिँढी थियो। आठौँ तलाले पर्यवेक्षकका लागि गोलाकार बाल्कनी राख्यो, जसले काठमाडौँ उपत्यकाको मनोरम दृश्य प्रदान गर्यो। यसको छतमा 2.2 मिटरको काँसको मस्तु पनि थियो। तत्कालीन समयमा सहरमा सूचना सम्प्रेषण गर्नका लागि पनि यसको उपयोग भएको थियो। तर विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन नेपालमा महाभूकम्प आयो, जसले हजारौं मानिसको ज्यान लियो भने ऐतिहासिक धरहरा ढले। 1990 सालभन्दा पहिला यसमा 11 तला थियो। यसको बारदली 9औं तलामा रहेको थियो। 1990 साल माघ 2 मा आएको महाभूकम्पले बारदलीभन्दा माथिको 10 र 11 तला भत्किएको थियो, जसलाई प्राचीन प्रविधि सिप र सामग्रीबाट बनेका ती धरहरा उही प्रकृतिका धरहराका पुनर्निर्माण गरियो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 2 वर्षको अवधिमा 9 तलाको धरहरा पुनः ठडाएका थिए। जतिबेला अहिले जस्तो प्रविधि थिएन, मान्छेको श्रमबाट भीमसेन थापाले बनाएकै आकृतिमा स्थानीय स्रोत साधन प्रयोग गरेर पुनर्निर्माण गरिएको थियो। तर त्यसको 80 वर्षको सेरोफेरोमा नेपालमा फेरि महाभूकम्प आयो। गोर्खा केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 2072 वैशाख 12 को भूकम्पले करिब 9000को ज्यान लियो। जुद्ध शमशेरबाट पुनर्निर्माण गरिएको धरहरा फेरि ढल्यो, जसबाट मानवीय तथा भौतिक क्षति मात्रै भएन, ऐतिहासिक सम्पदाले आफ्नो वास्तविक इतिहास पनि गुमायो। पर्यटकीय महत्व सम्पदा ढलेपछि नोक्सानी मात्रै होइन, राज्यको थप लगानी बढ्यो। अरबौं खर्च गरेर धरहरा उठाउन सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। प्राधिकरणकै माध्यमबाट पुनर्निर्माण हुने गरी 2076 वैशाख 31 गते टेन्डर आह्वान गरियो र त्यसै वर्षको भदौमा रमन कन्स्ट्रक्सन समूहले जिम्मा लिएको हो 3 अर्ब 45 करोडमा। पुरानो धरहरा जस्तै आकृति आउने गरी 42 रोपनी जग्गामा पुनर्निर्माण गर्न तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा मेरो धरहरा मै बनाउँछु भन्ने अभियान सञ्चालन गरेपछि सरकारी कोषमा दान दत्तव्य जम्मा भएको थियो। लामो बहस र कचहरीपछि भूकम्प गएको 4 वर्षपछि बल्ल तल्ल पुनर्निर्माणको काम थालिएको थियो। तत्कालीन काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री भएको बेला महाभूकम्प गएको थियो। त्यस यता ओली, देउबा र प्रचण्ड पालैपालो प्रधानमन्त्री भए पनि धरहरा पुनर्निर्माण कछुवाको गतिमा छ।
दर्शकवृन्द, हाम्रा पुर्खाले हामीलाई धरहरा जस्ता ऐतिहासिक तथा पर्यटकीय महत्त्वका मूर्त अमूर्त सम्पदा छोडेर गएका छन्। तिनको जगेर्नासँगै लाभ लिनुपर्ने हाम्रो दायित्व र कर्तव्य हो। तर आज हाम्रो नियति यस्तो भएको छ कि साझा सम्पत्ति धरहराको पुनर्निर्माणमा अनेकन राजनीतिक चटकहरू हुन्छन् र भइरहेका पनि छन्। अधुरै धरहरालाई पूर्णता दिनुभन्दा पनि हत्तनपत्त उद्घाटन गरेर तत्कालीन ओली सरकारले पुष्पवृष्टि नै गरेको सन्दर्भ देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विगत 6 वर्षदेखि पुनर्निर्माण गर्न थालिएको यो धरहरा 2078 पुसमै सम्पन्न भइसक्नुपर्ने थियो, तर धरहरा अहिलेसम्म पनि पुनर्निर्माण पुरा भएको छैन। राज्यको तहमा बसेकाहरूको भ्रष्ट मानसिकता र ठेकेदार कम्पनीको ठग र झुट प्रवृत्तिले कछुवा गतिमा छ धरहरा पुनर्निर्माण। धरहराका काम अझै 15% सम्पन्न गर्न बाँकी भए पनि तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले हत्तन पत्त उद्घाटन गरेर चटक देखाएका थिए। यसरी यो रिपोर्ट हेर्नुहोस्।
समय थियो 2078 वैशाख 11 गते शनिबार, जतिबेला धरहरा पुनर्निर्माण हुँदै थियो। प्रधानमन्त्री थिए नेकपा एमालेका अध्यक्ष केपी ओली। मेरो धरहरा मै बनाउँछु भन्ने अभियानसहित सरकारले पुनर्निर्माणको काम पनि अघि बढाएको थियो। उता सम्झौता अनुसार रमन समूहले काम गरिरहेको थिएन। निर्माण कम्पनीलाई ताकेता गरेको भए समयमै पुनर्निर्माण सकिन्थ्यो होला, तर सरकारले छिटो सम्पन्न गर्न भन्दा हतारोमा उद्घाटन गर्न रहर गर्यो।
सुशासन र समृद्धिको भजन कीर्तन गर्दै आएको ओली कामभन्दा बदनाम कमाउँदै थियो। 2077 पौष 5मा संसद विघटन गरेर कीर्तिमान कमाएको सरकार एक्लो बन्दै गएको थियो। साबिकको नेकपा विभाजनपछि राजनीति धुमिल भएको थियो। यस्तै बेला एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी ओलीले धरहराको यसरी धुमधामले उद्घाटन गरेका थिए अनि यस्तो भनेका थिए, यो हेर्नुहोस्।
धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भर्सक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ।
कामभन्दा कुरै गरेर 41 महिने सरकार चलाएका ओलीलाई धेरै हतारो भयो उद्घाटन गर्न, जबकि धरहरा पुनर्निर्माणको काम करिब 70% मात्रै पुरा भएको थियो। तैपनि धरहरा पुनर्निर्माणमा नाम खोपाउन ओलीलाई निकै हतारो थियो। तामझामसहित उनले अपुरो र अधुरो उद्घाटन गरेर छोडे। धरहरा उद्घाटनको 3 महिनापछि उनी सर्वोच्चको परामर्शबाट 2078 असार 28 सत्ताबाट मिल्काइए। ओलीले धरहरा उद्घाटन गरे, त्यसको केही समयपछि सत्ताबाट हात पनि धोए। ओलीपछि परमादेशी सरकारको नेतृत्व गर्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पाँचौं पटक सिंहदरबार छिरे। एमाले बाहेकका सबै दलको बलमा उनी सिंहदरबार छिरे पनि धरहरा पुनर्निर्माणमा उनी अनदेखा गर्दै आए। 17 महिने परमादेशी सरकार चलाएका उनले 2079 मङ्सिर 4 गतेको चुनावी परिमाणबाट विकसित घटनापछि माओवादीलाई सत्ताको काँध थाप्दै आएका छन्। काङ्ग्रेसको भुइँ चढेर सत्तामा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि माखो मारेको देखिन्न। सत्ताको धुरीमा बसेर पनि धरहरा पुनर्निर्माणमा चासो देखिन्न उनको। सङ्घीय सरकारबाट अनदेखा गरिएको धरहराको अन्डरग्राउन्डमा काठमाडौँ महानगरले पार्किङ गर्न थालेपछि भने बल्ल सरकार बौरिएको जस्तो देखिन्छ। आफ्नै पार्टीका अध्यक्ष केपी ओलीले तमासा गरेर उद्घाटन गरिएको धरहरा अपुरो हुनुमा गठबन्धन सरकारकै कारण भएको दोष लगाउँछन् एमाले नेताहरू।
होइन, जे पूर्वाधार बनेको थियो त्यसलाई बाँकी रहेका सानातिना कामहरू कम्प्लिट गर्नुपर्ने थियो, रङरोगनका काम कम्प्लिट गर्नुपर्ने थियो होला। तर मूलत त्यसको जुन पूर्वाधारहरू निर्माण भएका थिए, जे कामहरू भएका थिए त्यसलाई त समयमा सम्पन्न गरेर त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने काम गर्नु पर्यो।
उद्घाटन किन गर्नु भएन त?
कानुन मुताबिक भएका थिए, सानोतिनो मान्नुहोस्, एउटा गेट बनिसक्यो, चाबी ढोकामा चाबी नलगाएको कारणले सधैँभरि बन्द राख्न मिल्छ? चाबी खोलेर लगाउन सक्नु पर्दैन?
यहाँ त मजरी मात्रै बनाएर घर उद्घाटन गरेर हिँड्नुभयो।
होइन, त्यस्तो होइन। एउटा कुरा के हो भने नेकपा एमालेको तत्कालीन नेतृत्वमा, केपी ओलीको नेतृत्वमा भएका सरकारले गरेका कामहरू जुन रफ्तारमा अगाडि बढेका थिए, सारा क्षेत्रमा जुन खालको एउटा उत्साह थियो, त्यसलाई आज पानी हाल्ने कोसिस गरिरहेको छ। त्यसलाई भ्रममा पारेर हिजो केही पनि भएको थिएन भनेर जनतामा चाहिँ निराशा फैलाउने कोसिस हुँदैछ। त्यस्तो होइन। नेकपा एमाले जिम्मेवारी पाउँदाखेरि कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गरेको छ।
जब काठमाडौँ महानगरले न्यू रोड व्यवस्थित गर्न भन्दै पुनर्निर्माणको चरणमा रहेको धरहरा अन्डरग्राउन्डमा पार्किङ गर्न थाल्यो, तब सबैको चेत खुल्न थालेको हो। पार्किङ विषय लिएर सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरबीच विवाद छ। यद्यपि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले पछि नहट्ने चेतावनी दिएपछि मुटु कामेको छ सिंहदरबारको। भ्रष्ट माफिया, तस्कर र कामचोरहरूको अड्डा बनेको सिंहदरबारले चाह्यो भने धरहरा पुनर्निर्माण हुन कुनै आइतबार कुर्नु पर्दैन। तर यिनीहरूको नियत नै खराब छ। सरकारी आयोजना ढिलाउने, सेटिङमा पैसाको बिटो मिलाउने अनि कुम्ल्याउने, यही प्रवृत्तिबाट दीक्षित मानिसहरूकै कारण आज राजधानीको मुटुमै भएर पनि 8 वर्षदेखि अधुरो र अपुरो भएको छ धरहरा।
दर्शकवृन्द, कति उदेक लाग्दो अनि मजाक छ यो देशमा। कसलाई सनक चलेकै भरमा जे पनि रमिता र चटक गरिन्छ यहाँ। जनताको नाममा राजनीति गर्छु भन्नेहरूलाई यति हतारो छ कि जहाँ उनीहरू गुणस्तरीय निर्माण होइन, उद्घाटन गरेर आफ्नो नाम खोपाउनका निमित्त दत्त चित्त छन्। जनता र इतिहासले धिक्कार्दा पनि उनीहरू बेशरम यस्ता चटकहरू देखाउने गर्छन्। हो, त्यस्तै चटक गरेर 2078 वैशाख 11 गते अपुरो धरहराको धुमधामले उद्घाटन भएको थियो। तर यही धरहरामा पार्किङ व्यवस्थापन गर्न काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सुरु गर्दा सिंहदरबारका स्यालहरूको रुवाबासी किन होला, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, गएको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको नेतृत्व एउटा स्वतन्त्र इन्जिनियरले लिएपछि सिंहदरबारमा 33-34 वर्षदेखि मोज मस्ती गर्दै आएका स्यालहरूलाई औडहा भएको छ। राजनीतिक इमान र नैतिकता कौडीको भाउमा बेची खाएकाहरूलाई प्रमुख बालेनको उपस्थितिले निकै बैसन बनाएको छ। भद्रगोल काठमाडौँ करिब 2 वर्षमा हेर्न लागेको भए पनि यिनीहरूको राजनीतिक उद्योगको सटर बन्द हुन थालेका छन्। यसै क्रममा प्रमुख बालेनले न्यू रोडलाई व्यवस्थित गर्न धरहराको अन्डरग्राउन्डमा निशुल्क पार्किङ गराउँदा सिंहदरबारका नयाँ र पुराना मानिसहरूको निद हराम भएको छ। यसरी यो रिपोर्ट हेर्नुहोस्।
मिति हो 2080 माघ महिना 13 गतेको, जुन दिनदेखि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले निर्माणाधीन धरहरामा रहेको अन्डरग्राउन्डमा निशुल्क पार्किङलाई लागू गरे।
राजधानीको मुटु मानिने न्यु रोडको ऐतिहासिक महत्त्व व्यापारिक केन्द्रलाई मध्यनजर गर्दै व्यवस्थित बनाउने मेयर बालेनको योजना हो। त्यही सङ्कल्पका साथ उनले न्यु रोड पार्किङ बन्द गराए। पार्किङको नाममा सर्वसाधारणबाट पैसा उठाउने अनि माथिल्लो निकायसम्म पस्ने धन्दा बन्द भयो। त्यसको झोकमा केही माफियाहरूले महानगरको कदमको पनि विरोध गरे। माफियाहरूको रोनाधोनालाई सिंहदरबारले पनि बोलीमा लोली मिलायो। तर त्यसको प्रतिरोध गर्दै काठमाडौँ महानगरका मेयर बालेनले सार्वजनिक सम्पत्ति कसैको पेवा हुन दिइँदैन भन्दै कडा जवाफ फर्काए सञ्जालमा। सत्ताका हुन् या सत्ता बाहिरका, ठगहरूको चर्तीकला अचम्मको छ। सम्झौता अनुसार धरहरा पनि पुनर्निर्माण नगर्ने, उता धरहरामा पार्किङ पनि नगर्नु भन्दै उर्दी जारी गर्ने कस्तो द्वैत चरित्र हो यी सरकारी मानिसको। धरहराको पुनर्निर्माणको जिम्मा पाएको सहरी विकास मन्त्रालय अन्तर्गतको विभागले महानगरलाई भन्यो अन्डरग्राउन्ड पार्किङ नगर्नु। सरकारी यो उर्दीलाई चुनौती दिँदै महानगर पछि नहट्ने मेयर बालेनले यसअघि भनिसकेका छन्। बालेनको प्रतिरोधात्मक प्रतिक्रियाले सिंहदरबारका स्यालहरूको होस त उडेको छ। बालेनको प्रतिरोधात्मक प्रतिक्रियाले सिंहदरबारका स्यालहरूको होस त उडेको छ, तर निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई खबरदारी गर्ने आँट गर्न सकेका छैनन्। बरु पछिल्लो पटक समेत गरी 5-5 पटक म्याद थपेर GIETC Raman JV समूहलाई राहत भने दिएका छन्। 2075 असोजमा GIETC Raman JV र प्राधिकरणबीच भएको सम्झौता अनुसार 2078 पुसमा हस्तान्तरण हुनुपर्ने थियो। त्यसो भएन अनि गरिएन पनि। बरु हस्तान्तरणको मिति अगावै तत्कालीन प्रधानमन्त्री ओलीले धरहरा चढेर पुष्पवृष्टि गरे। 11 तले भनिएको यस धरहराको काम उद्घाटनपछि ठप्प जस्तै भो। भूकम्पले ढलेका धरहरा 8 वर्षदेखि पनि पुनः उठाउन जागरण गरेनन् सिंहदरबारका स्यालहरूले। बरु ठेक्का आयोजना लम्बाउने अनि झुलाउने नियतका साथ ठेकेदार कम्पनीलाई आड भरोसा दिए घुमाउरो तरिकाले। अन्डरग्राउन्ड पार्किङसहित आधुनिक धरहरामा पार्किङ गराउने गएको दसैँ तिहारदेखिको योजना हो काठमाडौँ महानगरको। यद्यपि महानगरले यही मिति 2080 माघ 13 देखि सर्वसाधारणलाई पार्किङ व्यवस्था गरेको हो। हजारौं मोटरसाइकल पार्किङ गर्न मिल्ने यो धरहराको भित्री संरचना 22 तलाको छ, तर निर्माण थालेको 5 वर्षमा पनि धरहरा अधुरै छ। त्यही धरहराका अन्डरग्राउन्ड पार्किङ हुन थालेपछि सहरी विकास मन्त्रालयले माघ 14 गते काठमाडौँ महानगरलाई पत्राचार गर्यो। ढिला सुस्ती गर्ने निर्माण कम्पनीलाई ताकेता गर्नुपर्ने विभागले पार्किङ नगर्नु भन्दै खबर पठायो महानगरलाई। विभागको काइते पत्रलाई चुनौती दिँदै महानगर प्रमुख बालेन्द्र शाहले भने सार्वजनिक सम्पत्तिको आडमा कसैलाई दोहन गर्न दिइने छैन र पार्किङ यथावत रहनेछ। महानगर प्रमुख बालेन्द्र शाहको प्रतिक्रियापछि सहरी विकास मन्त्री सीता गुरुङ यस्तो भन्छिन्, यो हेर्नुहोस्।
होइन, उहाँको कुरा म जान्दिनँ। विधिको शासन एउटा हो, अनि त्यस पछाडि प्रक्रिया एउटा हो, र अर्को जिम्मेवारी त अब निर्माण सम्पन्न भएपछि कसरी चलाउने भन्ने त कार्यविधि बनाउला। स्थानीय सरकारले चलाउने कि प्रदेशको सरकारले चलाउने कि सङ्घको सरकारले चलाउने कि, यो विषय भनेको त कार्यविधि बनाएर पछि सम्पन्न भएपछि हो नि त। पहिले त अब निर्माण व्यवसायलाई काम गर्न नै नदिने भएपछि आयोजना त कहिले सम्पन्न हुँदैन। अनि त्यहाँ बरु एक महिना पर्खेर निर्माण सम्पन्न भइसकेपछि सबै कुराको चाहिँ सुनिश्चितता भइसकेपछि अगाडि बढाउनु त त्यहाँ त पार्किङ त जनताकै लागि भनेर बनाएको हो नि त। 250वटा चाहिँ चार पाङ्ग्रे सवारी साधन राख्न सकिन्छ, 600वटा चाहिँ दुई पाङ्ग्रे सवारी साधन राख्न सकिन्छ। यो त व्यवस्था त नागरिकको लागि गरेको हो नि त। उहाँले भन्ने नागरिक र हामीले भन्ने नागरिक फरक होइन नि त। त्यसो भएको कारण हामी सबैले गरेको काम नागरिकको लागि गरेको हो। यसले हामीले चाहिँ आफ्नो आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति, इगो साध्नको निम्ति हामीले गलत कुरालाई प्रश्रय दिनु हुँदैन।
यो आयोजना सम्पन्न गर्न हामी सबैको साझा दायित्व हो। आयोजना सम्पन्न भएपछि नागरिकलाई सेवा दिनको निम्ति हामी हतार छौँ, छिटो गर्नुपर्छ भनेर लागेका छौँ। यो फागुन महिनामा सक्ने भन्ने एक खालको हाम्रो समझदारी थियो। विगतमा जति ढिलो भएको थियो अगाडि बढाउँ भन्ने कुरा भएको थियो, तर पनि उहाँहरूले गरिराख्नु भएको कुरा चाहिँ फेरि त्यसमा पनि हाम्रो निर्माण व्यवसायीलाई पनि कुनै खबर गर्नुभएको र सूचना गर्नुभएको रहेनछ। अर्को चाहिँ हाम्रो आयोजना प्रमुख आयोजना कार्यालयलाई पनि सम्पर्क पनि सूचना पनि गरेको रहेनछ। कसैलाई पनि सूचना नगरिकन अनि जबरजस्त राख्ने भन्ने कुरा चाहिँ भएन कि सूचना भयो भने हामी एउटा पहिलो तलामा चाहिँ त्यो चाहिने रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्छौँ, अनि त्यस पछाडि माथिल्लोमा फेरि राखौँ भनेर पनि गर्न सकिन्थ्यो होला। तर सूचनै नदिकन जबरजस्त ढङ्गले लगेर राख्दा त पहिलो कुरा नागरिकमा नै हुने समस्या र जीवनको क्षतिको कुरा चाहिँ कसले बेहोर्ने भन्ने कुरा र निर्माण व्यवसायीसँगको जोडिएको कुरा चाहिँ कसले बेहोर्ने त भन्ने कुरा चाहिँ हुने भएको भएर सबैसँग तपाईँलाई के भन्छु भने हामी धेरै प्रचारबाजी गर्न पनि चाहँदैनौँ, जे यथार्थ हो त्यही कुरालाई भन्ने हो। निर्माण सम्पन्न गर्नको लागि तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। निर्माण सम्पन्न भए पछाडि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त तपाईँ हामी सबैले बनाउने।
यतिसम्म उदेक लाग्दो छ कि करिब 2 वर्ष पहिले हस्तान्तरण हुनुपर्ने धरहरा अझै अत्तो पत्तो छैन। ठेकेदार कम्पनीलाई कानमा समाएर तह लगाउनु पर्ने मन्त्रालय उल्टै महानगरलाई रुन्चे भाषामा पार्किङ नगराउनु भन्छ। हुन त न्यु रोड पार्किङबाट मोटो रकम कमाउँदै दाम रोकिएपछि छटपटी भएको छ। त्यही छटपटीको सङ्केत हो विभागको रुन्चे पत्र। विभागले रुन्चे पत्र पठाए पनि महानगर पछि हट्ने देखिँदैन। महानगरको कदमले हजारौं सवारी धनीले सहुलियत पाएका छन् भने राजधानीको मुटु न्यु रोड थप व्यवस्थित भएको छ। यसर्थ विभागका हाकिमहरूले यो बुझ्नु कि ठेकेदार कम्पनीलाई ताकेता गरेर पार्किङ सहित व्यवस्थित काठमाडौँ बनाउन ढिला गर्नु हुँदैन।
हो दर्शकवृन्द, आज ती मानिसहरूको निद हराम भएको छ। सत्तामा महाभूकम्प गएको छ। खाइपाईको लुटको साम्राज्य धरमराउन थालेको छ। पार्किङका नाममा पैसाको बिटो असुलेकाहरूले महानगर विरुद्ध ज्याद छेडेका छन्। नामुद ठग ठेकेदार कम्पनीलाई दण्डित गर्नुभन्दा काठमाडौँ महानगर विरुद्ध विष वमन गर्दैछन्, सत्तारूढ होउन् वा प्रतिपक्षी। यिनको भाषा र भाव एउटै छ। तर सर्वाधिक लोकप्रिय काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको अडानले यिनका तालु सुकिसकेको पक्का हो। हवस्, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।